साउनको ४ गतेबाट असोजको १० गतेसम्मको समय शुक्र अस्त हुँदैछ। अर्थात् शुक्र ग्रह एउटा शुभ ग्रह हो। हामीहरूले बृहस्पति र शुक्र अस्त भएको समयमा कुनै पनि शुभ कार्यहरू गर्नु हुँदैन र शुभ कार्यको लागि वर्जित मानिन्छ, जस्तो विवाह, व्रतबन्ध, कुनै एउटा घरको वास्तु पूजाहरू, कुनै नयाँ चीजका साइटहरू अथवा गृह प्रवेशहरू, केही चीजहरू पनि गर्नु हुँदैन। त्यो कारणले गर्दा शुक्र अस्त हुनुको मतलब के भने जब ग्रह आकाशमा अस्त भएर बस्छ उसको पोजिटिभ भाइब्रेसन अर्थात् पोजिटिभ रे हामी भएको ठाउँमा आइपुग्दैन, तब त्यसले नेगेटिभ असर गर्दछ। यसरी नै तपाईको धन सम्पत्तिको मालिक भएर बसेको छ अथवा भाग्यको मालिक भएर बसेको छ अथवा इन्कम घरको मालिक भएर बसेको छ अथवा तपाईको एजुकेसनको मालिक भएर बसेको छ, यी सम्पूर्णमा कुनै न कुनै हिसाबमा कुनै न कुनै तरिकाबाट असर गरिरहेको हुन्छ शुक्र ग्रहले। त्यो कारणले गर्दा पनि अस्त भएको समयमा हाम्रो राशि अथवा लग्न अनुसारले पनि हाम्रो यो समय 2 महिनाको समयमा केही न केही इफेक्ट, केही न केही यसले पार्ने नकारात्मक प्रभावहरू पारि नै रहेको हुन्छ। त्यो कारणले गर्दा पनि हामी सतर्क रहनु, हामी सावधान रहनु हाम्रो लागि जरुरी हुन्छ। यसरी नै आज हामीले लिएर आएको भिडियो भनेको शुक्र अस्त भएको समयमा कुन 7 राशिलाई अलि नराम्रो खालको समय छ, केही हदसम्म नराम्रो फलहरू उहाँले पाउन सक्नुहुन्छ र के कुरामा सावधान रहने, के उपाय गर्न सकिन्छ, आज हामी यही जानकारीहरू गराउनेछौँ। यसरी नै कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र सब्स्क्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला। शुक्र अस्त भएको समयमा बच्नुपर्ने कसले सबैभन्दा धेरै भने जस्तो गर्भवती अवस्थाको महिलाहरूले, बच्चाहरूले, वृद्ध अवस्था हुनुभएका बुबा आमाहरूले अथवा हस्पिटलमा जो बिरामी भएर बेडमा हुनुहुन्छ उहाँहरूको लागि भने धेरै नै ख्याल गरिदिनुपर्छ शुक्र अस्त भएको बेलामा, अन्यथा नकारात्मक प्रभाव पर्ने र त्यसले केही अनिष्टता निम्त्याउन सक्ने खालको योगहरू पनि देख्न सकिन्छ। यसरी नै पहिलो राशि जसलाई अलि नराम्रो समय छ शुक्र अस्त भएको बेलामा, त्यो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको धन र पत्नी स्थानको मालिक भएर जुन शुक्र हो त्यो अस्त हुँदै हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईलाई धन सम्पत्तिमा एउटा अलिक नकारात्मक प्रभाव पर्न सक्छ। यसरी नै दाम्पत्य जीवनमा थोरै समस्याहरू, मतभेदहरू तपाईको लागि देखा पर्न सक्छन्। विवाह गर्ने विचार गर्नुभएको थियो, विवाहमा कुनै विलम्बता आइदिन सक्ने खालको समय पनि तपाईको लागि बनिरहेको छ। यसरी नै 2 र 7 भने मारक स्थान पनि हो। त्यो कारणले गर्दा थोरै कष्ट, थोरै समस्या, थोरै स्वास्थ्य समस्याहरू पनि तपाईको लागि निम्तिन सक्नेछ। त्यो कुरामा पनि विचार पुर्याएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। यसरी नै तपाईले शुक्र अस्तको समयलाई राम्रो बनाउनको लागि भने शुक्रबारको दिन एकदम भेजिटेरियन रहनुहोला, माछा मासु लसुन प्याज नखानु। शुक्र भगवानको ओम सुम शुक्राय नमः भनेर जप गर्ने गर्नुभयो भने पक्कै पनि तपाईको लागि राम्रो हुने नै छ। यसरी नै अर्को अलिकति नराम्रो राशि हो वृष राशि। यसरी वृष राशि हुनुभएका व्यक्तिहरूको छैटौं र लग्नको मालिक भएर शुक्र अस्त हुँदै हुनुहुन्छ। त्यो कारणले गर्दा छैटौं भनेको शत्रुकारक, स्वास्थ्यकारक, यसरी नै लग्न भनेको शरीरकारक, तपाईको स्वास्थ्य बिग्रिन सक्ने सम्भावनाहरू धेरै देखिन्छ। स्वास्थ्यलाई विचार पुर्याउनु होला, स्वास्थ्यलाई ख्याल गर्नुहोला, मुड अलि ठिक गराउनु होला। यसरी नै तपाईमा भएको चमक, तपाईमा भएको व्यक्तित्वको प्रभाव पनि घट्न सक्नेछ। त्यो कुरालाई पनि ख्याल गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। यसरी नै तपाईले भने शुक्रलाई ठिक गराउनको लागि ओपलको औँठी बनाएर धारण गर्नुहोस्, त्यसले तपाईलाई पक्कै पनि शुभ प्रभावहरू दिने नै छ। यसरी नै अर्को राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिको लागि पनि यसरी नै 1 र 8औं स्थानको मालिक भएर शुक्र अस्त हुनेछ। त्यो कारणले गर्दा लग्नमा पनि समस्या, तपाईको शरीरमा पनि समस्या भयो, अर्को मृत्युतुल्य कष्ट पनि तपाईले पाउनुभयो। तपाई अलिकति सामान्य बिरामी हुनुहुन्थ्यो भने धेरै नै बिरामी पर्ने हुनुभयो, हस्पिटलै भर्ना गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्ने भयो। यसरी नै यौन रोग जस्तो, तपाईलाई किडनीका समस्याहरू जस्ता चिजहरू हुन सक्ने भयो। त्यो कुरालाई अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। स्वास्थ्यलाई अत्यन्त धेरै विचार पुर्याउनुहोस्। अझ जो वृद्ध अवस्थाको अथवा अलिअलि स्वास्थ्य समस्याहरू भइरहेका छन् उहाँले त झन् धेरै नै ख्याल गर्नुहोला, राम्रो हुने नै छ। यसरी तपाईले शुक्रलाई राम्रो बनाउन भने सूर्यलाई जल चढाउने गर्नुभयो भने पक्कै पनि तपाईको शुक्र राम्रो हुने नै छ। यसरी नै अर्को राशि हो वृश्चिक राशि।
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको 2 र 12 को मालिक भएर शुक्र अस्त हुनेछ। त्यो कारणले गर्दा एउटा धन सम्पत्तिमा, तपाईको बोलीमा, तपाईको कुटुम्बको क्षेत्रमा समस्याहरू निम्तिन सक्छ। यसरी नै तपाईको धन सम्पत्तिहरू व्यय हुने, धेरै खर्च हुने, विदेश यात्राका कामहरू नबन्दिने, विदेश सम्बन्धी कामहरूले समस्या दिने, तपाई एकदम धेरै तनावमा रहने जस्ता समस्याहरू देखा पर्न सक्छन्। र तपाईको दाम्पत्य जीवनलाई लिएर पनि कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। ती कुरालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि पनि राम्रो हुने नै छ। यसरी नै तपाईले पनि शुक्रलाई राम्रो गराउन भने ओम सुम शुक्राय नमः भनेर मन्त्र जप गर्ने गर्नुभयो भने पक्कै पनि तपाईको लागि राम्रो हुने नै छ। यसरी नै अर्को राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि 5औं र 10औं स्थानको मालिक अर्थात् जुन सन्तान भाव र कर्मस्थानको मालिक भएर शुक्र अस्त हुनेछ। त्यो कारणले गर्दा विद्यार्थीको लागि पढाइमा समस्याहरू देखा पर्न सक्ने भयो, प्रेममा समस्याहरू देखा पर्न सक्ने भयो, तपाईको लभ परिरहेको थियो भने त्यहाँ समस्याहरू देखा पर्न सक्ने भयो, तपाईको जागिरहरूमा समस्याहरू देखा पर्न सक्ने भयो, तपाईले जागिर छोड्नुपर्ने अथवा तपाईको पदोन्नति रोकिने जस्ता समस्याहरू पनि हुन सक्ने भयो, अथवा कर्ममा तपाईको कुनै न कुनै बाधा अडचन समस्याहरू देखा पर्न सक्ने भयो। यसरी नै व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि अलिकति नराम्रो नै खालको समय मानिने भयो। त्यो कारणले गर्दा ख्याल गरेर अगाडि बढ्नुहोस्। कोही पण्डितजीहरूलाई भनेर शुक्र सूक्तहरू पाठ गराइदिनुहोस् खडङ्ग विधिबाट, अथवा शुक्र भगवानको लागि प्रसन्न पार्न ओम सुम शुक्राय नमःको जप गर्नुहोस्। सेतो कलर अलि धेरै युज गर्नुहोस्, पक्कै पनि तपाईको लागि राम्रो बन्ने नै छ। यसरी नै अर्को राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि 4औं र 9औं स्थानको मालिक भएर शुक्र अस्त हुनेछ। त्यो कारणले गर्दा घर परिवारको सुखमा तपाईलाई वञ्चित गराइदिनेछ, आमाको बुबाको सुखमा तपाईलाई वञ्चित गराइदिनेछ। आमा बुवासँग तपाई कतै यात्रा गर्दै हुनुहुन्छ भने यो समयमा नगरिदिनु होला, कुनै अनिष्टताहरू निम्तिन सक्ने चान्सहरू पनि अलिक बढी देख्न सकिन्छ। यसरी नै गाडीहरू किन्दै हुनुहुन्छ, कुनै नयाँ गाडीहरूको उद्घाटन गर्दै हुनुहुन्छ, नयाँ घरहरूको उद्घाटन गर्दै हुनुहुन्छ, त्यसलाई पनि संयमता भएर अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। यसरी नै तपाईले पनि शुक्र अस्त भएको समयमा तपाईको दिनचर्यालाई राम्रो गराउनलाई भने सेतो कलरहरू युज गर्नुहोस्, ओपलको औँठी बनाएर एउटा धारण गर्नुहोस्, त्यसले पक्कै पनि तपाईको लागि राम्रो गराउने नै छ। यसरी नै अब अन्तिम राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 8औं र तृतीय स्थानको मालिक भएर अथवा प्रबल मारकेश भएर शुक्र रहनेछ। त्यो कारणले गर्दा स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछन्। तनाव तपाईलाई अत्याधिक धेरै बढ्न सक्ने खालको समय बनिरहेको छ। यसरी नै तपाईको विकनेस, तपाईको स्वास्थ्य समस्याले गर्दाखेरि पनि बनिरहेका कामहरू पनि बिग्रिन सक्ने सम्भावनाहरू अलि धेरै देख्न सकिन्छ। त्यो कारणले गर्दा पनि तपाईले शुक्र अस्त भएको समयमा भने शुक्रलाई राम्रो गराउनको लागि शुक्र सम्बन्धी दानहरू गरिदिनु होला। सेतो वस्तुहरू कसैलाई दान गरिदिनुहोस्। ओम सुम शुक्राय नमः भन्ने मन्त्रलाई जप गर्नुहोस्, त्यसले पक्कै पनि तपाईको राम्रो हुने नै छ। यसरी नै अरू भिडियो लिएर हामी उपस्थित त हुने नै छौँ। तपाईलाई पनि शुक्र अस्त भएको समयमा कुनै न कुनै समस्याहरू, कुनै न कुनै बाधा अडचनहरू केही न केही देखा परिरहेका छन् भने कृपया हामीहरूलाई तपाईले सम्पर्क गर्न सक्नुहुनेछ र हामीहरूलाई तपाईलाई के गर्दा हुन्छ भन्ने कुराहरू हामी तपाईलाई जानकारी गराउने नै छौँ। यसरी नै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।